कसम भनेको मलाई मदन बुढाथोकीले के भन्नु भने नि म भिडियोमा भन्छु, म ताल परे अहिले यो बाटो छ नि हाम्रो प्लम तोडिदिन्थेँ, तर मलाई वार्ड अध्यक्षज्यूले नगर्नु भनेर भन्नुभयो, मैले माने।
ल भन्नु त।
अहिले खोलामा पानी बोक्न सक्छ। अहिलेको अवस्था पनि अलिकति गम्भीरै छ। यो डाँडाबाट होइन गहिरोमा गएर पानी हेर्नुहोस्, यो गाउँ डुबेको छ। 3 नम्बर वार्ड सञ्जीवनी हस्पिटलबाट पछाडिपट्टि डुबिसकेको छ। वार्ड अध्यक्षले जेसिबी पठाइदिनु भयो होइन, राम्रोसँगले अब बाटो अलिकति पानी खोलियो, प्लम नतोड्नु भएको छ भन्नुभएको छ। पुलिस प्रशासन पनि आउनुपर्छ। अब के भने घरको सामान निकाल्ने अवस्था आइसक्यो। कोसीको बाँध भनेको आज हामीले थाहा पाइयो क्या कस्तो छ भने पुरै जलमग्न छ, यहाँ सबै क्षति पुगिसकेको छ।
सडकमा आउनु परेको छ यसरी। अब यो के गर्नु, बर्बाद।
हाम्रा भाइ छाता यता ल्याउनु न,
ल्याउनु छाता उडाउनु भाइ।
यहाँसम्म ल्याउनु त। यहाँ आफ्ना नानीहरू बोकेर भाइहरू
घर सबै बरन्डा आधी खोलिदिइसक्यो अनि
आउनु भएको छ।
बाटोतिर
पानीको अवस्था के छ घरतिर?
ए बरन्डा सबै खोलिदिइसक्यो, अब भित्र अवस्थै नभएर बाहिर निक्लेको नानी बोकेरै।
यहाँहरू एकदम सामानहरू चाहिँ के गर्नुभयो?
अलिअलि थन्काइदिएको छ, अलिअलि त्यही छोडिदिएको छ, ज्यान बाँच्यो भने जे होला होला।
दर्शकबिन यो दृश्यहरू देखिराख्नु भएको छ, पानी यसरी पसेको छ।
म बारम्बार वार्ड अध्यक्षज्यूलाई म के भन्छु भने बारम्बार एकपल्ट आएर हेरिदिनु होला, अनुरोध गरिदिनु होला यो 3 नम्बर वार्डका बासिन्दाहरू।
ल मैले भिडियो पक्कै पनि हाम्रो मदन बुढाथोकी आराधक मार्फत पठाउनेछु।
एकदम मैले एउटा रिक्वेस्ट जनमुक्ति मोर्चा इन्द्रबहादुर विश्वकर्मा दलित सङ्घकोले मैले बोलिरहेको छु, आएर हेरिदिनु होला, बाटोबाट पनि हेरिदिनु होला।
हजुर हजुर।
डरलाग्दो भयो गाउँ। आज विर्तामोड 3 स्थित यो 64 काली टोल सिर्जना टोल कै नजिकै यति धेरै हामी डुबिरहेका छौँ। यहाँ बाढीले अत्यन्त ग्रस्त बनायो। यहाँका मान्छेहरू चाहिँ अब घरबाट विस्थापित हुनुपर्ने अवस्था आइसकेको छ। अब यो सधैँ हिँड्ने बाटो हो यो। यहाँ चाहिँ हामी घुँडाभन्दा माथिसम्म पानी आएर हिँडिरहेको अवस्थामा छौँ। मानिसहरू आफ्ना नानीहरू लत्ता कपडाहरू लिएर घर बाहिर जाँदैछन्। यसरी यसरी बसेका छन् है, यसरी बसिरहेछन्। पानी आछ यसरी। यस्तो जलाशय भएको छ घर, घरभित्रै पानी पस्ने अवस्था भइसकेको छ। मान्छेहरूले चाहिँ आफ्ना सामानहरू थन्क्याउने के के गर्ने। अब यो घर झन्डै 4 फुट 5 फुट उठाएको घर यति मात्रै छ बाँकी, अब अलिकति बाँकी छ। अब एकछिन पानी पर्ने यो घरभित्र पनि पानी पस्छ। आँगनमा यस्तो छ। ल हेर, यो पनि 6 फुट उठाएको घरमा अब यति मात्रै बाँकी छ। यहाँ पनि अब पानी छिर्न मात्रै आँटेको छ। अब एकछिन पानी परिरह्यो, यस्तै पानी पऱ्यो भने यहाँबाट मान्छेहरूले भाग्नुपर्ने अवस्था छ। यो घर झन् बिजोग भएछ। यो त अब भत्किनै आँट्यो। अब एकैछिनपछि भत्किनेवाला छ यो घर। ए हेर्नुहोस् यति पानी छ, यति बगाइसक्यो घरहरू,
छैन, सबै खाटमाथि माथ।
कता कता के के गरेर बसेको छ नि। यो घर यस्तो भइसक्यो। अब यो कुनै पनि बेला यो घर भत्केर लड्न सक्ने, घरभित्र यसरी पानी पस्यो। अब के गर्ने? यहाँ समाधान त यहाँ गर्न सकिन्थ्यो, गऱ्यो भने समाधान छ। यहाँ समाधानै नभएर यो समस्या उत्पन्न भएको भने पक्कै होइन। यो खोलामा तटबन्धन गर्ने, बाटामा नाला राम्रोसँग बनाउने हो भने यो पानी यसरी गाउँभित्र पस्दैन थियो। तर गाउँभित्र पानी पसेर मान्छेहरू एकदम आक्रान्त भएका छन्। घरभित्रको पानी सोर्दै फाल्दै गरेको अवस्थामा छन्। बुढी आमा हेर्नुहोस् त, यसरी उहाँको बाल्टी बगायो, त्यसरी तान्नुपर्ने अवस्था छ। छेउमा आउँदा डुबाउँछ, भएका लुगाफाटा त्यसरी बगाउँदै लाँदै। ल यो ठाउँमा चाहिँ यसरी डुबान पटक पटक भइरहेकै हो होइन। तर अब डुबान रोक्नको लागि के गर्नुपर्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। यो जुन पिच रोड बनाइयो, यो पिच रोडको दुवैतिर नाला हुनुपर्छ। माथिसम्म चाहिँ नाला ल्याउने होइन सरकारले, यो माथितिर कलभर्टसम्म चाहिँ नाला ल्याएको छ, तर यता नाला लगेको छैन। यता नालाको अत्यन्त आवश्यकता छ। अर्को पटक पनि यसरी जनताहरू डुब्न सक्छन् र यो यहाँका मान्छेले उठीबास लाग्नुपर्ने अवस्था छ। यही बाटो यता सिधै गएर चाहिँ नाला हुनुपर्छ र यसले खोलातिर नाला लगेर पानी कटाउनुपर्छ।
अहिले नि अवस्था छैन, नाजुक अवस्था भइरहेको छ पानीको।
त्यसो भयो भने यो यहाँभित्र पानी पस्दैन। अनि त्यो खोलामा पनि त्यो खोलाको पनि तटबन्धन गर्नुपर्छ, त्यसो गर्दाखेरि पानी पस्दैन। यी कुराहरूमा पनि सरकारले बजेट छुट्याएर भोलिका दिनमा यहाँका मान्छेहरूलाई स्थायी रूपमा यहाँका मान्छेहरूलाई चाहिँ यहाँ सजिलोसँग बसोबास गर्न सक्ने वातावरण यहाँको सरकारले बनाएन भने अर्को पटकदेखि यहाँका मान्छेहरूले उठीबास लाग्नुपर्ने अवस्था छ।